नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई आजको विशेष प्रस्तुतिमा। हामी आज कुरा गर्दैछौँ पूर्वी नेपालको ऐतिहासिक, सांस्कृतिक र परम्परागत गौरव लिम्बू समुदायको। लिम्बूहरूलाई याक्थुङ भनेर चिनिन्छ। उनीहरू हिमाली क्षेत्रमा बसोबास गर्ने प्राचीन किराँत सभ्यताको एक महत्त्वपूर्ण हिस्सा हुन्। आज हामी लिम्बूहरूको इतिहास, परम्परा, धर्म, नृत्य, सङ्गीत, घर आवासदेखि खानापानीसम्मका सबै रोचक पक्षहरूबारे जान्नेछौँ। इतिहास र उत्पत्ति। लिम्बूहरूलाई प्राचीन कालदेखि नै हिमालयको पूर्वी क्षेत्रमा बसोबास गर्ने जाति मानिन्छ। उनीहरू पूर्व दैनिक कालमै यहाँ आएका थिए। लिम्बूहरू किराँत सभ्यताको महत्त्वपूर्ण हिस्सा हुन्। महाभारत र पुराण पनि किराँत भन्ने शब्द भेटिन्छ, जसले पूर्वी क्षेत्रका वीर योद्धाहरूलाई जनाउँछन्। लिम्बूहरूको आफ्नै राज्य लिम्बुवान थियो, जहाँ करिब 10वटा साना साना राज्यहरू मिलेर सङ्घीय कन्फेडरेसन बनेको थियो। त्यहाँ आफ्नै राजा हाङ, आफ्नै कानुन र सबैभन्दा महत्त्वपूर्ण किपट प्रणाली, जस अन्तर्गत जमिन सामूहिक स्वामित्वमा थियो। सन् 1770को दशकमा गोर्खा राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्दा लिम्बुवान पनि नेपालको हिस्सा बन्यो। त्यसबेला गरिएको लिम्बुवान गोर्खा सम्झौताले लिम्बूहरूलाई आफ्नो भाषा, संस्कृति र भूमि प्रणाली जोगाउने अधिकार दिएको थियो। तर बिस्तारै समयसँगै ती अधिकार हराउँदै गए। 1960को दशकमा किपट प्रणाली नै खारेज भएपछि लिम्बूहरूले आफ्नो पुर्ख्यौली जमिनको ठूलो हिस्सा गुमाउनु पर्यो। भाषा र लिपि। लिम्बूहरूको आफ्नै भाषा छ र त्यसको लिपि सिरिजङ्ग लिपि भनेर चिनिन्छ। यो लिपि 9औं शताब्दीमा राजा सिरिजङ्ग हाङले विकास गरेका थिए। पछि 18औं शताब्दीमा टे एङ्सी सिरिजङ्ग जिम्बेले यसलाई पुनर्जीवित बनाए। आज पनि लिम्बू युवाहरूले आफ्नो भाषा र लिपिलाई बचाउनका लागि विद्यालय, साहित्य, गीत सङ्गीत र सामाजिक सञ्चारमा प्रयोग गरिरहेका छन्। वास्तुकला र घर परिवार। लिम्बूहरूको परम्परागत घरलाई उनीहरूको देवी युमाको प्रतीक मानिन्छ। घरको ढोकामा र झ्यालमा देखिने काठका सुन्दर कलाकृति, फूलका आकृति र सुनका गहनाका डिजाइनहरूले उनीहरूको संस्कृतिलाई प्रकट गर्छ। घरको बीचमा रहेको मुख्य थाम मुरिङ सिटलामलाई युमा देवीको वासस्थान मानिन्छ। वर्षमा दुई पटक यहाँ पूजापाठ गर्ने परम्परा अझै पनि कतिपय गाउँहरूमा जीवित छ। विवाह र परम्परा। लिम्बूहरू प्राय आफ्नै समुदायभित्र विवाह गर्छन् र आफ्नै कुलमा विवाह गर्न पाइँदैन। विवाह प्राय परिवारको सहमतिमा हुन्छ। विवाहपछि धान नाच यालाकमा, च्याब्रुङ नाच केलाङमा प्रदर्शन हुन्छ। यो नाचमा पुरुष र महिलाले ढोलको तालमा गोलाकार नाच्ने गर्छन्, जुन निकै घण्टासम्म चल्न सक्छ। यसरी विवाह केवल दुई व्यक्तिको सम्बन्ध मात्र नभई सम्पूर्ण समुदायको उत्सव बन्ने गर्दछ। धर्म र संस्कार। लिम्बूहरूको धर्मलाई युमा साम्यो भनिन्छ। उनीहरूको धर्म, नियम र संस्कार मुन्दुम नामक मौखिक ग्रन्थमा आधारित छ। परम्परागत रूपमा लिम्बूहरूले मृतकलाई गाड्ने गर्थे, तर अहिले हिन्दू संस्कृतिको प्रभावले दाह संस्कार पनि प्रचलनमा आएको छ। धार्मिक अगुवा फेदाङ्माहरूले पूजा र नृत्यमा विशेष खेल्छन्। गीत, सङ्गीत र नृत्य। लिम्बूहरूको जीवनमा सङ्गीतको छुट्टै महत्त्व छ। ख्याली सम्वादात्मक गीत युवा युवती बीच प्रेमको अभिव्यक्ति हो। पालाम गीत धान नाच वा अन्य पर्वमा गाइन्छ। हाकपारे गीतमा धार्मिक र सामाजिक दुवै कुरा पाइन्छ। सबैभन्दा चर्चित नृत्य हो च्याब्रुङ नाच, जसमा ढोलको तालसँगै गाउँभरिका मानिसले नाच्ने गर्छन्। परम्परागत खाना र पेय। लिम्बूहरूको खानामा परम्परागत स्वाद र प्राकृतिक सामग्रीको उपयोग हुन्छ। किनेमा, विथ सोयाबिन, याङबेन फाक्सा विशेष प्रकारको जडीबुटीमा पकाएको मासु, ढिँडो, खोरेङ, गुन्द्रुक, चामलको भात र अचार त सामान्य दैनिक भोजनमा पर्छ। सबैभन्दा प्रसिद्ध पेय भनेको तुङबा हो, जुन फिङ्गर मिलेट कोदोबाट बनाइन्छ। पाहुनालाई स्वागत गर्दा तुङबा, रक्सी वा घरमै बनेको जुस अनिवार्य राखिन्छ। खेलकुद र वीरता। लिम्बूहरूको पारम्परिक खेल भनेको धनुषवान आर्चरी हो। वास्तवमा लिम्बू शब्द नै लिम्पुङ अर्थात् बाण हान्ने भन्ने शब्दबाट आएको हो भनिन्छ। त्यस्तै पूर्व उत्सवमा नाङ्गो हात कुस्ती पनि खेल्ने गर्थे, जसलाई सामाजिक विवाद मिलाउने तरिका पनि मानिन्थ्यो। यसरी लिम्बू समुदाय केवल एक जाति मात्र होइन, यो नेपालको पहिचान, संस्कृति र सभ्यताको महत्त्वपूर्ण हिस्सा हो। हाम्रो कर्तव्य हो यस्ता परम्परा, भाषा र संस्कृतिलाई भविष्यका पुस्तासम्म जोगाएर राख्ने। धन्यवाद, तपाईहरूले अन्तिमसम्म हेर्नुभयो होला। यदि यो प्रस्तुति मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को एपिसोडमा फेरि भेटौँला। नमस्कार।